घरभित्रबाटै नराम्रो भन्छन् आफ्नो बच्चालाई, के गर्ने दिदी ठुलो ठुलो हेरेर बस्नु बाहेक भनेर भन्नुहुन्छ के। अनि म चाहिँ तिम्रो बच्चा कि उनीहरूको बच्चा हो? आफ्नो बच्चालाई जोगाउने काम कसको? जनावरलाई हेर त आफ्नो बच्चालाई कसरी जोगाएर राख्छ। त्यो अवस्था पुऱ्याएको कसले? आफ्नो बच्चालाई कसैले केही सुरुमा पहिलो दिनमा केही नराम्रो भन्ने बित्तिकै किन भने ठिकै छ नि, गरेर खाइहाल्छ नि, आफ्नो भाग्यले रहेछ भनेर भन्न सकेको चाहिँ को नि? आफ्नो बच्चा नि अर्काले माया गरिदिन्छ, अर्काले जोगाइदिन्छ भनेर बसेर हुन्छ? आम भएपछि त्यति गर्नु पर्दैन? के को डराइरह? छक्क पर्छु के। आफ्नो अधिकार जमाउनलाई पनि आफ्नो बच्चालाई आफैले जोगाउनुपर्छ। कति कुराहरू सधैँ हजुरबा हजुरआमा यति पनि गर्न जान्न, यति पनि गर्न जान्न, यति पनि गर्न जान्न। ठुलो परिवारमा बसेपछि फेरि अथवा कहिले काउनी नातेदारले भनौँ न, मलाई चाहिँ के छ नेपाली पनि नसिकाएको भनेर भाषाको भन्छ नि, उनीहरूलाई बोल्न आइहाल्छ एउटा भाषा, आफ्नो मनको कुरा भन्न सकिहाल्छन्, बुझिहाल्छन्, जो चाहिए सिक्छन्। यो नै भनेर किन दबाब दिनु पर्यो? तपाईँले त्यो भनेर तपाईँसँग आएर बोल्छ ऊ झन्। बच्चाले यति पनि नसिकाएको भनेपछि त्यो मान्छेसँग झन् टाढा हुन्छ, ए यो मान्छे त यस्तो मान्छेलाई विश्वास गर्नु हुँदो रहेछ भन्ने हुन्छ कि हुँदैन? त्यो बच्चालाई तपाईँको पनि विश्वास लाग्दैन। किन भन्नु न, तपाईँले बच्चालाई मेरो बच्चा होस् न होइन, मैले तँलाई जोगाउँछु जो जस्तो गरे पनि, आफ्नो गरेर खान नसकिन्जेलसम्म भनौँ न, एउटा हातखुट्टा लाइन नलाइन्जेलसम्म भनेर वातावरण बनाउनु भएको छ। कसको बच्चा? अर्काको बच्चा पाल्दै जस्तो गर्छन् क्या आमाहरू पनि। अर्काले माया गरिदिन्छ, मैले बच्चा अर्काको लागि पाइदिएको। सासु ससुराले त मैले छोरा पाएपछि छोरी पाएपछि ओहो म हजुर हजुर भन्छन् भनेर के हुनेवाला छैन। आफ्नो बच्चाको जिम्मेवारी आफ्नो हजुरबा हजुरआमाको जिम्मेवारी होइन। हेर बाबाहरू, आफ्नो बच्चालाई कसैले नराम्रो भन्छ भने अथवा बच्चालाई केही भइरहेको छ भने त्यो तपाईँको बारेमा देखाउँछ क्या त्यसले, कति कमजोरी हुनुहुँदो रहेछ तपाईँ भनेर। एउटा जिम्मेवारी छ यार, बच्चालाई जोगाउन यार भनेर के भन्नु पनि लाग्छ। अब के गर्ने है।